यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईलाई माइक्रोसफ्ट इन्ट्युनबाट मोबाइल डिभाइसमा कसरी एप्लिकेसनहरू इन्स्टल गर्ने, कसरी डेभलप गर्ने भनेर म तपाईलाई देखाउँदैछु। विशेष त हामीले मोबाइलमा यसरी खोलिसकेपछि माथि देख्न सक्नुहुन्छ तपाईले यो पर्सनल एप्लिकेसनहरू इन भनिसकेपछि हामीले कम्पनीको भनेको यहाँ वर्क भनेको छ। यसमा क्लिक गर्ने बित्तिकै हामीले यहाँबाट पाउँछौँ कि हाम्रो डिभाइसमा कम्पनीको तर्फबाट कुन कुन एप्लिकेसनहरू इन्स्टल भएका छन् भनेर है त। र यहाँ तपाईले देख्नु भएको छ यहाँ विभिन्न किसिमका एप्लिकेसनहरू इन्स्टल भएका छन् र यो बाहेक हामीले अरू एप्लिकेसन इन्स्टल गरौँ। जस्तो हामीले क्रोम यहाँ इन्स्टल भइसकेको छ, हामीले माइक्रोसफ्ट एज गरौँ अनि वाट्सएप गरौँ है त इन्ट्युनको सहायताबाट। म तपाईलाई अब कम्प्युटरको स्क्रिनतर्फ म मोड्न चाहन्छु। यसरी तपाईले यहाँ डिभाइस देख्न सक्नुहुन्छ, डिभाइसको तल एप्लिकेसन देख्न सक्नुहुन्छ। एप्लिकेसनको तल तपाईले यहाँ आउनुभयो भने एन्ड्रोइडमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले कस्तो खालको एप्लिकेसन इन्स्टल गर्ने हो, एन्ड्रोइडमा गर्ने हो कि आइओएसमा गर्ने हो कि अथवा केमा गर्ने हो त। यहाँ एपमा क्लिक गर्ने बित्तिकै यहाँ लिस्ट आउँछ है। एउटा प्लेटफर्म चुज गर्नुहुन्छ, प्लेटफर्म चुज गरिसकेपछि हामीले त्यसमा इन्स्टल गर्न सक्छौँ। हालको लागि हामीले एन्ड्रोइडमा इन्स्टल गर्दैछौँ। मैले एन्ड्रोइडमा क्लिक गरेँ अनि यहाँ इन्स्टल भएका एप्लिकेसन छन् र यहाँबाट हामीले के जान्नुपर्ने हुन्छ भन्दाखेरि यो असाइन भनेको छ, कस कसको लागि असाइन गरेको छ भन्ने कुराहरू हो। यहाँ यो तपाईले असाइन गरिसकेपछि मोबाइलमा देखिन्छ है त। र तपाईले अब नयाँ इन्स्टल गर्नुपर्ने हुन्छ, त्यसको लागि एडमा क्लिक गर्ने अनि त्यसपछि यहाँबाट सिलेक्ट एप टाइपमा म्यानेज गुगल प्ले एपमा क्लिक गर्ने अनि सिलेक्टमा क्लिक गर्ने। अब त्यसपछि यसले एकछिन टाइम लिन्छ र यहाँबाट आउँदैछ है त। हामीले यसलाई वेट गरौँ र आएको छ है त। र अहिलेको लागि हामीले यहाँ वाट्सएपमा क्लिक गरौँ अनि त्यसपछि यहाँ सिलेक्टमा क्लिक गरौँ। यहाँ तपाईले लेख्नु भएको छ कि this application is only available in certain country भनेको छ। अनि त्यसपछि फेरि ब्याक गर्नुहोस् अनि त्यसै गरी तपाईँले यहाँ एज सर्च गर्नुहोस् है त, EDGE S search गरौँ हामीले अनि यसमा माइक्रोसफ्ट कर्पोरेसन यसमा क्लिक गरौँ अनि त्यसपछि यहाँ सेलेक्ट गरौँ है त। अब हामीले सेलेक्ट गरिसकेका छौँ। त्यसपछि हामी ब्याक जाउँ, अझ पनि ब्याक जाउँ हामी। अब त्यसपछि हामीले यहाँ हेरौँ है त, माइक्रोसफ्ट एज आएको छ है त, बिल्ड इन एन्ड्रोइड एप भनेको छ। यसमा हामीले यस भनेको छ, यो होइन, यसलाई हामीले एकचोटि रिफ्रेस गरौँ। अब हामीले यहाँ देख्न सक्छौँ कि माइक्रोसफ्ट एज एआई ब्राउजर, त्यसपछि लास्टमा वाट्सएप मेसेन्जर भनेको छ। अब यो कसैको ब्राउजरमा इन्स्टल भएको छैन है त, कसैलाई असाइन भएको छैन। जस्तो मैले यहाँबाट मोबाइलमा कम्पनी पोर्टलमा खोलिसकेपछि यहाँ आएको छैन है त। र यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एप स्टोरमा क्लिक गर्दा पनि यहाँ हेर्नु त केही पनि देखाएको छैन है त। अब त्यसपछि हामीले यहाँ माइक्रोसफ्ट इन्ट्युनबाट के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो वाट्सएप एप्लिकेसनलाई हामीले राखौँ, अहिले असाइन गरौँ। त्यसलाई क्लिक गरिसकेपछि यहाँ कसैलाई पनि असाइन भएको छैन, त्यसैले हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँबाट प्रोपर्टीमा जाने अनि त्यसपछि तल असाइन भनेको छ यसमा क्लिक गर्ने अनि त्यसपछि कुन ग्रुपमा यो कसलाई इन्स्टल गर्ने भनेको छ, यिनी हामीले अल डिभाइसलाई क्लिक गरौँ, अल युजरलाई क्लिक गरौँ यहाँ र यो विथआउट इन्स्टलिङमा वास्ता नगरौँ अनि इन्स्टल अनइन्स्टल गर्ने सुविधा दिनेको होइन, यहाँबाट सेलेक्ट गरौँ, एड ग्रुपमा क्लिक गरौँ र हामीले पहिले नै ग्रुप क्रिएट गरेको हुनुपर्ने हुन्छ त्यसको लागि। र हामीले यहाँबाट सबै ग्रुप अहिलेको लागि छनौट गरौँ, किनकि कुन ग्रुपमा हामीले अहिले मोबाइलमा प्रयोग गरेको एप्लिकेसन छ भन्ने थाहा छैन। अनि सेलेक्ट गरौँ अनि त्यसपछि रिभ्यू एन्ड सेभमा क्लिक गरौँ है त, अनि यसलाई सेभ गरौँ। अब हामीले हाम्रो कम्पनी पोर्टलमा जाउँ मोबाइलमा अनि त्यसलाई रिफ्रेस गरौँ। यहाँ सर्च गर्दाखेरि आउँछ कि आउँदैन है त। अब त्यसको लागि हामी के गरौँ भन्दाखेरि मोबाइलमै कम्पनी पोर्टल खोलेर यहाँबाट सेटिङमा जाउँ अनि यसलाई सिङ्क गरौँ है त। This may take few time भनेको छ। अब हामी ब्याक आउँ, अब हामी प्ले स्टोरमा जाउँ, अझै पनि देखाएको छैन। एकपटक हामी बाहिर आउँ यता, यसलाई रिफ्रेस गरौँ र यहाँ वाट्सएप मेसेन्जर यस भनेको छ असाइनमा। अब हामी कम्पनी पोर्टल खोलेर यहाँबाट प्ले स्टोरमा क्लिक गरौँ। अझै पनि आएको छैन, यसले केही टाइम लिन्छ है त। त्यसै गरी हामी अब अर्को एप्लिकेसन यो माइक्रोसफ्ट एज छ, यसलाई पनि क्लिक गरौँ। यसको प्रोपर्टीमा जाउँ अनि त्यसपछि हामीले यसलाई असाइनमेन्टमा क्लिक गरौँ। अनि अघि जसरी नै all device, all user, all ग्रुपै गरौँ यहाँबाट है त। ल सबै भएभरिको छर्न गरौँ। हामीले कुनै पनि स्पेसिफिक ग्रुप थाहा छ भने ठिक छ, नत्र भने हामी अल ग्रुप गरिदिउँ। अनि त्यसपछि हामी अगाडि अगाडि बढ्दै जाउँ है त। ल हेर्नु त, हाम्रो वाट्सएप मेसेन्जर यहाँ आइ पनि सकेको छ, आफै आएको छ, यो आफै चाहिँ इन्स्टल हुँदैछ है त। यो हेर्नु त, अब यसलाई सेभ गरिदिउँ। अब यति गरिसकेपछि हाम्रोमा माइक्रोसफ्ट एजको एआई ब्राउजर पनि आउँदैछ, हेर्नु त आइसक्यो। यति छिटै हाम्रो एप्लिकेसन मोबाइलमा आयो। हामीले माइक्रोसफ्ट इन्ट्युनबाट सेट गरिसकेको बित्तिकै यसरी आयो। यो इन्स्टल पनि भइसकेको छ। हामीले यसरी ब्याक गरेर हेऱ्यौँ भनिसकेपछि कम्पनी पोर्टलमा तपाईँले यहाँ एप्लिकेसनहरू दुईवटा इन्स्टल भएको छ, हेर्नु त, वाट्सएप र एज। र यो तरिकाले हामीले माइक्रोसफ्ट इन्ट्युनको सहायताबाट रिमोट डिभाइसमा अथवा हाम्रो कम्पनीका चाहिँ मोबाइलहरूमा, कम्पनीका डिभाइसहरूमा एप्लिकेसनहरू इन्स्टल गर्न सक्छौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया यहाँ प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।